नमस्कार। युट्युब च्यानल भविष्य दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष पण्डित आचार्य महेश पौडेल यहाँहरूको समक्ष कार्यक्रम भविष्य दर्पण लिएर उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, यदि तपाईँ यो भिडियो हेरिराख्नु भएको छ भने यहाँहरूले यस च्यानललाई यदि मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। लाइकको लागि यहाँ अगाडि, सेयरको लागि यहाँ अगाडि तपाईँ गएर, सब्सक्राइबको लागि यहाँ गएर तपाईँ अगाडि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, भविष्य दर्पण कार्यक्रममा विभिन्न ग्रहको बारेमा, राज्यको बारेमा र वास्तुको बारेमा र बेला बेलामा राजनीति विश्लेषण पनि गरि नै आइराखेको छु। र दर्शक महानुभावहरू, यहाँहरूले कमेन्ट गरे अनुसार पनि म भिडियोहरूलाई निर्माण गर्ने प्रयत्न चाहिँ अवश्य गर्नेछु भने दर्शक महानुभावहरू, अब कार्यक्रमको प्रारम्भमा ग्रहहरूको स्मरण गर्दै म कार्यक्रमलाई अगाडि बढाउँदछु। हरि ओम। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुग स्मरामि। ग्रहराज्यं प्रयक्षन्ति ग्रहराज्यं हरन्ति च ग्रहैर्व्याप्त इदं सर्वं त्रैलोक्यं सहचराचरम्। सूर्यादि नवग्रहहरूलाई नमन गर्दै म कार्यक्रममा प्रवेश गरेको छु र दर्शक महानुभावहरूलाई पुनः एकचोटि स्वागत पनि गर्दछु। दर्शक महानुभावहरू, विभिन्न भिडियोहरूमा म सर्वप्रथम ज्योतिषको बारेमा केही व्याख्या गरिराखेको छु, महत्त्वको बारेमा र सनातन परम्परा अनुसार, वैदिक परम्परा अनुसार ज्योतिषलाई कति महत्त्वको साथ राखिएको छ। यसलाई त वेदस्य निर्मलम चक्षु पनि भनिन्छ। वेदको आँखा, वेदले देख्ने, वेदको दृष्टि, वेदको ज्योति, वेदको नेत्र। अब ज्योतिष, जहाँ वेदको नेत्र यानि जो ज्योति छ त्यो ज्योतिबाट प्रकाशित हुने ईश, त्यसको नाम हो ज्योतिष। अब जुन नेत्रबाट ईश यानि देवताको वर्णन गरिन्छ, भगवानको वर्णन गरिन्छ, आदित्यको वर्णन गरिन्छ, सोमको वर्णन गरिन्छ, भगवान शङ्कर नारायणको वर्णन गरिन्छ, त्यसलाई भनिन्छ ज्योतिष। यो ज्योतिष अति महिमापूर्ण शास्त्र रहेको छ र दर्शक महानुभावहरू, यसको पालना गरेर ज्योतिष अनुसार हामीले अनुष्ठान गर्यौँ भने, यज्ञादि गर्यौँ भने स्वयं पनि सुखी बनिन्छ भने पितृहरूलाई पनि तृप्त गराउन सकिन्छ र देवताहरूलाई पनि प्रसन्न गराउन सकिन्छ र ग्रहहरूलाई पनि शान्तिको माध्यमद्वारा आफ्नो अनुकूल बनाउन सकिन्छ। जहाँ ग्रहहरू तपाईलाई प्रतिकूल फल दिइराखेका छन् भने ती ग्रहहरूलाई आफ्नो अनुकूल बनाएर तपाईले ग्रहहरूको कृपा प्राप्त गर्न सक्नुहुन्छ। यति महत्त्वपूर्ण यो जानकारी ज्योतिष रहेको छ। एउटा रोचक प्रसङ्ग पनि आउँछ। रामायण यावत सुन्नुभएको होला। जब रावण पनि अत्यन्त विद्वान र ब्राह्मण कुलमा जन्म थियो, विद्वान थिए भने ज्योतिषको पनि प्रकाण्ड विद्वान हो रावणलाई मानिन्छ, जसद्वारा आफ्नो मृत्युको, आफ्नो जीवनमा आउने अप्ठ्याराहरूलाई भाँपेर ग्रहहरूलाई नै बन्धनमा राखेका थिए, तर ग्रहहरूलाई प्रसन्न पार्न सकेका थिएनन्। जबरजस्ती चाहे कसैलाई पनि गरेको होस्, जबरजस्ती कसैलाई पनि मन पर्दैन, चाहे देवता होस्, चाहे दानव होस्, चाहे मनुष्य होस्। जबरजस्ती यो स्वतन्त्रता होइन। जबरजस्ती गर्नु कसैलाई पनि मन पनि पर्दैन र कसैलाई मन पर्छ भन्नु पनि जरुरी छैन, यो पर्ने विषय नै होइन। तसर्थ ग्रहहरूलाई पनि जबरजस्ती रावणले आफ्नो कब्जामा राख्यो। शनिको प्रभाव उसको जन्मकुण्डलीमा मृत्युदायी थियो, तर उसले शनिलाई नै बन्धन बनाएर आफ्नो अनुकूल बनाउने एकदम प्रयत्न गर्यो। तर भगवान मारुति, जसलाई शिव अवतार भनिन्छ, उहाँको कृपाद्वारा शनि ग्रह मुक्त भए र रावणलाई आफ्नो मृत्यु वरण गर्नु पर्यो। यहाँ यही विधिलाई यदि रावणले ज्ञानतापूर्वक विवेक ढङ्गले ग्रहहरूको पूजन गरेर ग्रहहरूको प्रसन्नताको साथ कर्महरू गरेका भए अवश्य नै त्यसलाई ग्रहहरूले पनि सत्कर्मतिर प्रेरित गर्दथे होला, जसले गर्दा उहाँलाई पनि रावणलाई पनि त्यस्तो मृत्यु वरण गर्नु पर्दैन थियो होला। यो थियो ग्रहहरूलाई प्रसन्न गर्यो भने ग्रहहरू प्रसन्न हुन्छन् र जबरजस्ती गर्ने केही पनि रहँदैन। तसर्थ दर्शक महानुभावहरू आउनुहोस्, म यो ज्योतिषको बारेमा विश्लेषण गरेको थिएँ। ज्योतिषमा अष्टादश यानि 18 प्रवर्तक मानिन्छ। ज्योतिषमा भगवान आदित्य हुनुभयो, पितामह, व्यास, आङ्गिरस, जमदग्नि, अत्रि, वशिष्ठ, च्यवन, यवन, भृगु, नारद, यी सबै ज्योतिषका प्रवर्तक मानिन्छ। आउनुहोस् दर्शक महानुभावहरू, आज नवीन विषयमा म चर्चा गरौँ। त्यो नवीन विषय के रहेको छ र बहुप्रतीक्षित यहाँहरूले पनि प्रतीक्षा गरिराख्नु भएको छ, विषय के होला भनेर। पक्कै पनि विषय रहेको छ आज हाम्रै कर्ममा चल्ने अथवा हाम्रो जीवनमा पर्ने कुराहरूलाई रहेका छन्, जसको आज म विश्लेषण गर्न गइराखेको छु। प्रश्नहरू पनि रहेको थियो, प्रश्न अन्तर्गत उत्तर पनि दिने प्रयत्न गरिराखेको छु भने अवश्य नै प्रश्न यो रहेको थियो कि हामी सुख शान्ति र समृद्धिको साथमा र साथमा आफ्नो जीवनलाई वंशगत अगाडि बढाउनको निमित्त सन्तानोत्पत्तिका साथ अगाडि पनि बढ्ने गर्दछौँ र वैदिक परम्परा अनुसार षोडश संस्कार अन्तर्गत पनि हामी रहेर कर्महरू चाहिँ गर्ने गरिराखेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आज विषय रहेको छ कि बालकको दाँत, जन्म लिने शिशुको दाँत यदि कुन माहमा निस्क्यो भने त्यसले के फल दिन्छ भन्ने कुराहरूलाई जोड्दछु र साथसाथै यदि ऊर्ध्व पङ्क्ति दाँत पहिलो माथिल्लो पहिला आउँदाखेरि त्यसले के फल दिँदछ अथवा कुन मासमा अन्य दाँतहरू आउँदा के फल प्राप्त हुन्छ, बालकको फलको लागि मैले यहाँ बताउने प्रयत्न चाहिँ गरिराखेको छु र शास्त्रमा यसको पनि वर्णन छ र ज्योतिषमा पनि यसको वर्णन चाहिँ यस प्रकार रहेको छ। कुनै बालकको फेरि दाँत गर्भबाट पनि आएको हुन्छ र यो अति दुर्लभ रहेको हुन्छ भने कुनै बालकको दाँत प्रथम मासबाट आउन प्रारम्भ हुन्छ र द्वितीय, तृतीय, चतुर्थ, पञ्चम, षष्ठ, सप्तम, अष्टम, नवम, दश, एकादश, द्वादश वर्ष पर्यन्त यसको के फल रहेको छ त्यसलाई पनि मैले यहाँ तपाईहरुको समक्ष जानकारी दिँदछु। यदि पहिलो मासमा यानि पहिलो महिनामा बालकको दाँत यदि तल्लो दाँत आउँछ भने स्वयंलाई अनिष्ट हुन्छ भन्ने वचन रहेको छ र दोस्रो महिनामा यदि बालकको दाँत यदि आउँछ भने भातृ कष्ट भनिएको छ, भाइलाई अथवा दाइलाई चाहिँ कष्ट हुने। अब तेस्रो महिनामा बालकको दाँत अथवा बालिकाको दाँत आएको खण्डमा, यहाँ दुवैलाई लिने गरिन्छ, बालक अथवा बालिकाको दाँत आउने खण्डमा चाहिँ यदि बालक छ भने बहिनीलाई कष्ट, यदि बालिका छ भने भाइहरूलाई कष्ट भन्ने रहेको छ। चौथो महिनामा यदि दाँत आउँछ भने मातृकष्ट, पाँचौँ महिनामा यदि दाँत बालक या बालिकाको आउँछ भने ज्येष्ठ यानि जेठो दाइलाई कष्ट हुन्छ। र छठौँ महिनामा यदि दाँत निस्किन्छ भने सुख प्राप्ति हुन्छ। यसले सुख र सौभाग्यलाई अभिवृद्धि पनि गर्दछ। सातौँ महिनामा यदि दाँत आउँछ भने पिताबाट सुखको प्राप्ति हुन्छ। सप्तम मासमा यदि दाँत आउँछ भने पैतृक सुख पनि प्राप्ति हुन्छ। भने अष्टममा यदि मासमा अष्टम महिनामा दाँत आउँछ भने त्यसले देहलाई सुख, शरीरको सुखको प्राप्ति गराउँछ बालक अथवा बालिकाको लागि। नवम महिनामा यदि दाँत आउँछ भने धन प्राप्ति हुन्छ। यसले अगाडि गएर चाँडो सफलता प्राप्त गर्ने बालक अथवा बालिका हुनेछन्। त्यस्तै प्रकारले दशौँ महिनामा यदि दाँत निस्किन्छ भने सौख्य प्राप्ति यानि यश कीर्ति मान र सम्मानलाई अभिवृद्धि गर्ने महिना पनि मानिन्छ। भने 11औँ महिनामा दाँत आयो भने यो अत्यन्त शुभ मानिन्छ, जुन बालकको 11औँ महिनामा दाँत आउँछ भने। र 12औँ महिनामा पनि दाँत आयो भने त्यो पनि अधिक शुभ मानिन्छ। विपुल धन सम्पत्तिको कारक 12औँ महिनामा 11औँ महिनामा आउने गर्दछ। भने पहिलो महिना 1 2 3 4 5 यतिसम्म यदि दाँत निस्किन्छ भने त्यो कष्टकर हुन्छ बहिनीको लागि, भाइको लागि, पिताको लागि, के अरे आफ्नो स्वयंको लागि भन्ने कुराहरू रहेका छन्। भने अब पाँचौँ महिनाबाट उता यदि दाँत आउँछ भने बालकको अथवा बालिकाको त्यो एकदम अत्यन्त शुभ पनि मानिने गरिन्छ। अब यहाँ कुराहरू पनि, प्रश्नहरू पनि उठ्छ, यदि दाँत माथिको आयो भने के गर्ने, कुन माथिको दाँत चाँडो निस्क्यो भने त्यसले के फल दिन्छ भन्ने कुराहरू पनि छन्। र ऊर्ध्व पङ्क्ति दाँत यदि बालकको आउँछ भने त्यस्तो स्थितिमा शान्ति विधि गर्नु आवश्यक छ भन्ने शास्त्रको नियम रहेको छ। अब यहाँ यदि तलको पङ्क्तिको दाँत अथवा माथिको पङ्क्तिको दाँत यदि पहिलो महिनाबाट पाँचौँ महिनासम्म आएको खण्डमा के गर्नुपर्छ भन्ने कुराहरूमा रहेको छ भने भगवान शङ्करको आराधना गर्नुपर्दछ, रुद्राभिषेक गर्नुपर्दछ भने महामृत्युञ्जयको जप र अनुष्ठान बालकको निम्ति लगाउनु पर्दछ र शान्ति पनि गर्नुपर्दछ। शान्ति विधि र दान, कुन कुन दान गर्नुपर्दछ त्यो दानहरूलाई पनि यहाँहरूले तदनुसार गर्न सक्नुहुन्छ। र समग्रमा देवीको आराधना गर्दै, रुद्री लगाउँदै, महामृत्युञ्जयको जाप गर्दै यहाँले चाहिँ शान्ति विधि गरेर बालकको अथवा बालिकाको शान्ति विधि गर्यो भने त्यो प्रथम मासबाट पञ्चम मास पर्यन्त अशुभ फलदायी भए तापनि त्यो अशुभता नष्ट भएर जान्छ र त्यसले शुभ नै फल प्रदान गर्दछ। भने ऊर्ध्वपङ्क्ति दाँत निस्केको खण्डमा पनि त्यस्तो स्थितिमा पनि त्यसले अशुभतालाई नष्ट गर्दछ जब महामृत्युञ्जयको र हवन र रुद्राभिषेक र पूजन र दान गरियो भने। यावत कुराहरू रहेका छन् दर्शक महानुभावहरू। तसर्थ मैले दाँत कुन महिनामा निस्किँदा कस्तो हुन्छ, कुन मासमा निस्किँदा के फल प्राप्त हुन्छ भन्ने कुराहरू यहाँहरूको समक्ष जोडेको छु भने दर्शक महानुभावहरू यसको विधि पनि बताएको छु। विधि यस लागि बनाइन्छ कि सबै चिज सम्भवतः सबै कुराहरू हुन्छन् राम्रो भन्ने जरुरी पनि छैन। कहीँ अलग हिसाबले पनि भयो भने केही कर्महरू त्यो खण्डमा शास्त्रले त्यसको लागि एउटा सिद्धान्त पनि निर्माण गरेको छ। त्यो सिद्धान्तलाई पालना गर्दै, देवताको आराधना गर्दै र ग्रहको पूजन गर्दै र दान धान्य इत्यादि वस्तुहरू दान गरेर पनि अशुभत्वलाई शुभत्वमा परिणत गर्न सकिन्छ। यो शास्त्रको नियम रहेको छ र शास्त्र र वेदमा लेखिएको कुरा रहेको छ र यो स्वयं भगवानको मुखारविन्दबाट निस्केको वचन रहेको हुनाले तत्कर्म गरेर यहाँहरूले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ।
नआत्तिकन, नडराइकन, यो डराउने विषय कतै पनि होइन। ज्योतिषले व्यक्तिलाई डराउन दिँदैन। ज्योतिषले व्यक्तिलाई यदि अलर्ट गर्ने हो, शुभत्वमा कसरी परिणित गर्न सकिन्छ यावत मार्ग बताउने ज्योतिषको काम हो। ज्योतिषले डराएर तपाईलाई चाहिँ डराउन दिने अथवा तपाईलाई चाहिँ हानि पुर्याउने अथवा तपाईको यो शास्त्रप्रति अविश्वास उठ्ने कदमहरू ज्योतिषबाट हुँदैन र यो ज्योतिषको पद्धति पनि होइन। यदि कसैले गर्छ भने यो गलत कुरा रहेको छ। यदि यस्तो स्थितिमा निस्किन्छ भने शास्त्रले अन्तिममा त्यसको विधि बताएको छ। विज्ञ र जानकार गुरुहरूसित सल्लाह लिएर यहाँहरूले कार्यहरूलाई प्रारम्भ गर्नुभयो भने अवश्य नै शान्ति हुन्छ। शान्तिको अनेकौं मन्त्रहरू रहेका छन् वेदमा। ओम देवहौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्ति ओषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। अनेक मन्त्रद्वारा जब बालकको शान्ति विधि गरिन्छ भने अवश्य नै मन्त्रको प्रभावले गर्दा त्यो अनिष्ट पनि नाश भएर जान्छ। देवस्त्वाम् अभिषिञ्चन्तु ब्रह्म विष्णु महेश्वरान्। कति राम्रो शान्तिको मन्त्रहरू छन्। देवताहरूको पूजनको जलद्वारा अभिषिञ्चित गर्दछु बालकलाई। ब्रह्म विष्णु महेश्वर अग्नि रुद्र यम वरुण सब प्रसन्न भइदिनु होला। जल पृथ्वी आकाश तेज वायु सबै प्रसन्न भइदिनु होला। भूमि स्थावर देवता गन्धर्व यक्ष किन्नर सबै प्रसन्न भइदिनु होला। भूत प्रेत सबै प्रसन्न भइदिनु होला। यस्तो मन्त्र रहेको छ जुन मन्त्रको प्रभावले गर्दा सम्पूर्ण अनिष्ट पनि शुभ फलदायी बन्न जान्छ। यो विश्वास हो, यो वैदिक विश्वास हो, यो रीतिको विश्वास हो, यो सनातन विश्वास हो र यो विश्वास शास्त्रमा पाइन्छ र त्यही शास्त्रको विश्वास हामीले धारणा गर्यो भने, धारण गर्यो भने अवश्य नै त्यसले सुफल प्रदान गर्दछ भन्ने मैले यहाँ तपाईँको लागि जानकारी दिएँ। र दर्शक महानुभावहरू, नडराइकन नआत्तिकन कर्म गर्नु सबै राम्रो हुन्छ र वेदको शरणमा परे पश्चात, वैदिक रीति परम्पराको शरणमा परे पश्चात सम्पूर्ण अनिष्ट पनि भगवानको कृपाद्वारा, त्यो जल कलशको कृपाद्वारा, वरुणको कृपाद्वारा, तीर्थको आवाहन त्यो कलशमा जहाँ वरुणको कलश हुन्छ त्यहाँ आह्वान गरेको जलमा यति दिव्य शक्तिहरूको आवाहन गरिन्छ, यति दिव्य शक्तिहरू आएर बसेका हुन्छन्, यति दिव्य तेज आएर बसेको हुन्छ जसको जलद्वारा अभिषेक गर्ने बित्तिकै सम्पूर्ण अनिष्टहरू नष्ट भएर जान्छन्। यति महिमा रहेको छ शान्ति कलश। तसर्थ भनिन्छ त शान्ति कलश, वरुण कलश, त्यसलाई ईशानमा स्थापना गरेको, जहाँ भगवान शङ्करको आधिपत्य ठाउँमा स्थापना गरेर पूजन गरेर वरुणको आह्वान गरिन्छ, तीर्थहरूको आह्वान गरिन्छ। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। गण्डकी, नारायणी, त्रिशूली सबै आह्वान हुन्छ त्यहाँ। सबै समुद्र सरित तीर्थानि वसु रुद्र अष्ट वसु रुद्र यति सबै देवताहरूको आह्वान हुन्छ त्यो कलशमा, जुन कलशको जलले अभिमन्त्रित गरेर त्यसको शान्ति गर्यो भने अवश्य शान्ति हुन्छ। दर्शक महानुभावहरू, तसर्थ तपाईँ हेरिराख्नु भएको छ कार्यक्रम भविष्य दर्पण र यो भविष्य दर्पण कार्यक्रमलाई लाइक र सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो कार्यक्रमसित विभिन्न रूपमा जोडिराख्नुहोला र सम्पूर्ण देश र विदेशबाट भविष्य दर्पण कार्यक्रम हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई नमस्कार गर्दै र यहाँहरूको जीवन सुख शान्ति समृद्धिमय बनोस् भन्ने कामनाको साथ र यो महामारी जुन कोरोना भाइरसको रूपमा यो आएको जुन भाइरस छ यसबाट पनि बच्नको लागि अनुरोध गर्दै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो शरीरको रक्षा गर्नुहोला भन्दै बिदा लिन्छु। नमस्ते।